एसटीएनएम अस्पतालभित्र नै सुरु गरिएको प्राइभेट सेन्टरबाट एक बिरामीले एमआरआई गरेको र यसको निम्ति 3150 रुपियाँ तिराइएको रसिद सामाजिक सञ्जालमा विवादको विषय बनिरहेको बेला एसटीएनएम अस्पताल प्रशासनले आज सो विषय आफ्नो स्पष्टीकरण दिएको छ। प्राप्त जानकारी अनुसार एसटीएनएम अस्पतालमा Time Medical International Ventures India Private Limited नामक सो प्राइभेट सेन्टरको स्थापना भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट र अतिरिक्त मेडिकल सुपरिन्टेन्डेन्टले शुक्रबार जारी गरेको प्रेस बयान मार्फत पुष्टि गरेका छन्। हालाकि सो टेस्टिङ सेन्टर एसटीएनएम अस्पतालको आफ्नै मसिन्सहरूमा एमआरआई गर्नुपर्ने भएका बिरामीहरूको संख्याको लोड ज्यादा भएको कारण पीपीपी पब्लिक प्राइभेट पार्टनरसिप मोडमा सुरु गरिएको बताइएको छ भने एसटीएनएम अस्पतालमा पहिलेदेखि नै एमआरआई गर्दा 2000 रुपियाँ चार्ज गरिने गरिएको पनि अस्पताल प्रशासनले बताएको छ। सो प्राइभेट सेन्टरमा भएको एमआरआई मसिनहरू सरकारको नभएको र सो सुरु गरिएको सो कम्प्लेक्सको किराया र इलेक्ट्रिसिटी बिलहरू पनि सो प्राइभेट सेन्टरले नै सरकारलाई तिर्दै आएको बताइएको छ। अस्पताल प्रशासनले आज बताएको छ भने अस्पतालले कहिले पनि बिरामीहरूलाई सो सेन्टरमा टेस्ट गर्न नपठाएको दावी पनि गरिएको छ। वरिष्ठ नागरिक, दिव्याङ्गजन, सीओआई भएका या अन्य नोटिफाइड क्राइटेरियाहरू भएका इन्डोर पेसेन्ट्सहरूको लागि एसटीएनएम अस्पतालमा एमआरआई सेवा निशुल्क भएको बताउँदै अस्पताल प्रशासनले केवल आउटडोर पेसेन्ट्सहरूलाई मात्र सो 2000 रुपियाँको शुल्क लाग्ने र सो प्रक्रियामा लाग्ने कन्ट्रास्ट आफै किन्न पर्ने भएको बताएको छ। अस्पताल परिसरमा सुरु गरिएको सो सेन्टरले एमआरआई सेवा सेन्ट्रल गभर्नमेन्ट हेल्थ स्किम सीजीएचएसको एचएसको रेट अन्तर्गत गरिरहेको पनि जानकारी गराइएको छ। दिइएको स्पष्टीकरण अनुसार एसटीएनएम अस्पतालमा एमआरआई गर्नुपर्ने भएका बिरामीहरूको संख्या धेर भएकोले अस्पतालका मसिन्सहरूले सो भार उठाउन नसकिरहेको बुझिएको छ, जसको कारण पीपीपी मोडमा सो प्राइभेट सेन्टरलाई सो सेवा उपलब्ध गराउन अनुमति प्रदान गरिएको बुझिएको छ।